नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञवाली। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, साथै प्रचार विभाग प्रमुख, पूर्व मन्त्री पनि। उहाँ वाकपटुताका धनी। म उहाँसँग आज दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। भूकम्पले व्यापक जनधनको क्षति पुर्यायो, फलत यो सरकारको सफलता र असफलताको विषय त्यहाँ जोडिएर आयो। परिणामत भूकम्प सँगसँगै एउटा राजनीतिक कम्पन आयो र यसले एउटा 16 बुँदे राजनीतिक सहमतिले राजनीतिलाई अर्को कोर्सतर्फ डोर्याउन खोजेको त्यस्तो सन्देश गएको छ। 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आइपुग्दा फेरि 16 बुँदे अर्को सहमति भएको छ। भलै यो नेपालभित्र भएको छ र आन्तरिक तागतहरूले गरेका छन्, यो राम्रो एउटा सुखद पक्ष पनि हो। तर अविश्वास, यो हरेक सहमति र राजनीतिक पक्षहरू बीचको सहमतिलाई अविश्वासको एउटा दस्तावेजको रूपमा पनि हेर्ने गरिएको छ। त उहाँसँग म आज यी दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भूकम्पले व्यापक जनधनको क्षति पुर्यायो र व्यवस्थापनमा, मैले यहीँबाट सुरु गरेँ है, व्यवस्थापनमा सरकार खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कता कता यसले बढ्ता एक्सपोज गर्यो र जनताले अलिकति अविश्वास गरेको यस्तो अवस्था, इमेजमाथि पार्टीको जुन छवि थियो त्यसमाथि प्रश्न चिन्ह उठाएको व्यापक जनगुनासो छ। यहीँबाट सुरु गरेँ, बताइदिनुहोस् त तपाईँलाई कस्तो लाग्यो?
अब दुईटा पक्षमा हेर्नु पर्ला। एउटा सरकारको प्रभावकारिता कस्तो रह्यो विपद व्यवस्थापनको सन्दर्भमा, दोस्रो पार्टीहरूले आफ्नो तर्फबाट सरकारमा सहभागिताको हैसियतले गर्ने कन्ट्रिब्युसन त छँदैछ, आफ्नै ढङ्गले पनि उनीहरूले के कति काम गरे। अब विपद अनपेक्षित थिएन हाम्रो देशको सन्दर्भमा। धेरै वर्ष अगाडिदेखि विज्ञहरूले नेपाल उच्च भूकम्प जोखिम क्षेत्रमा छ र काठमाडौँ अझ बढी भल्नरेबल छ, तयारी गर भनेर धेरैचोटि भनेका थिए। विगत पार्लियामेन्टबाट हामीले पटक पटक यस सम्बन्धी तयारीको निम्ति ध्यान आकर्षण पनि गराएका थियौँ। तर के देखियो भनेदेखि वास्तवमा विपद व्यवस्थापनको तयारी हामीसँग साह्रै कमजोर रहेछ। हामीसँग चाहिँ साँच्चै सङ्कट पर्दाखेरि 30,000 थान पाल समेत पनि रहेनछन्, अरू त धेरै टाढाको कुरा हो। नेपाली सेनालाई धेरै वर्ष अगाडिदेखि थप हेलिकप्टरहरूको जरुरी छ रेस्क्यु अपरेसनको निम्ति भन्ने कुरा थियो, तर हामीसँग त्यो पनि रहेनछ। त्यसले गर्दा सुरुको के
जानाजान गर्दो रहेनछौँ है, किन यस्तो अविश्वास किन गरिँदैन यो?
जानाजान पनि नभनौँ, होइन जानाजान पनि नभनौँ, यसको एउटा ब्याकग्राउन्ड के छ भन्नुहुन्छ भने जब हामी यो राज्यको कुरा गर्छौँ, राज्य 11 वर्ष लामो सशस्त्र द्वन्द्व र 9 वर्ष लामो सङ्क्रमणकाल र त्यस बिचका चाहिँ एकदमै तदर्थ र अस्थिरताले थिलो थिलो परेको राज्य हो। त्यसबाट आज सुशील कोइरालाजीको पर्फर्मेन्स, वामदेव गौतमको पर्फर्मेन्सको कुरा गर्दा हामीले त्यो ब्याकग्राउन्डलाई हेर्न मिल्दैन, त्यसो भएर के अरे बिर्सन मिल्दैन। त्यसो भएर सुरुका दिनमा राज्य पर्याप्त प्रभावकारी हुन नसकेको सही हो। यद्यपि खास गरी राज्यका केही अङ्गहरू एकदमै चुस्त दुरुस्त ढङ्गले लागे पनि सीमित साधन स्रोतका बावजुद सेनाको पर्फर्मेन्स, पुलिसको पर्फर्मेन्स, सशस्त्र प्रहरी बलको पर्फर्मेन्स र स्वास्थ्यकर्मीहरूको पर्फर्मेन्स यो चाहिँ एक्स्ट्राअर्डिनरी नै भन्छु म चाहिँ। त्यसो त राज्यको कुरा गर्दा ती पक्षहरूलाई पनि हामीले हेर्नुपर्छ, तर सरकार अलिकति अल्मलिएको देखियो सुरुका दिन।
सरकारसँग चाहिँ त्यसलाई जोड्नु हुँदैन भनेर टिप्पणीहरू त्यसरी आएको छ।
होइन भने त्यो त गलत कुरा हो। सरकार भने त के र, व्यक्तिगत रूपमा सुशील कोइराला त होइन नि त सरकार त। अनि वामदेव असफल भयो, पुलिस सफल भयो भन्ने कुराको त तुक पनि हुँदैन। अलिकति यसलाई कन्टेक्चुअल सन्दर्भमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय सरकार अलिकति सम्हालियो र उसले ठिकै ढङ्गले काम गरेको छ। यद्यपि जति चुस्त दुरुस्त चाहे विपद हुनुभन्दा अगाडिको तयारीको पक्षमा होस्, चाहे विपद पछिको त्यसलाई समाधान गर्ने सन्दर्भमा होस्, चाहे एउटा विश्वास जगाउने कि विपद त आयो, प्राकृतिक कुरा हो, अब हाम्रो बसको कुरा थिएन, तर अब यो भग्नावशेषबाट हामी चाहिँ नवनिर्माण गरेर अगाडि बढ्छौँ भन्ने विश्वास जगाउने कुरा सरकारको भूमिका यी तिनवटा काममा खोजिन्छ। तयारी, अनि विपद भइसकेपछिको त्यसलाई ट्याकल गर्ने कुरा र चाहिँ एउटा विश्वास जगाउने कुरा। अब अगाडिको कोर्सको सन्दर्भमा सरकार अलिकति अल्मलिएको, अलिकति प्रभावकारी हुन नसकेको कुरा सही हो, लुकाउनु पर्ने कारणै छैन। अब यसबिचमा पार्टीहरूले के गरे त भन्दा सुरुका दिनमा पार्टीहरू आफै पनि एक खालको अन्यलमा त परेकै हो, किनभने पार्टी भनेको कुनै अमूर्त चिज त होइन, विपदले पार्टीहरूलाई छोडेको कुरा त होइन। अब नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त संस्थागत हिसाबले सबभन्दा ठुलो भिक्टिम हो हाम्रो त्यत्रो ठुलो भवन, जो एमालेको एउटा आइकनिक भवन जस्तो देखिन्थ्यो, सारा भत्किएको अस्तव्यस्त भएको अवस्था छ। थुप्रै नेताहरूका घरहरू भत्किएका छन्, आफन्तजनहरू मरेका छन्।
यो पार्टलाई चाहिँ नेकपा एमाले पनि फिल नगरेर रहेछ कि भूकम्प आउन सक्छ, जोखिम छ यो क्षेत्रमा, त्यसैले त्यसलाई त्यो पार्टलाई हेरेर घर निर्माण गर्नुपर्छ भन्ने काहीँ न काहीँ चुके जस्तो देखियो है।
कोसिस चाहिँ होइन, कोसिस हामीले गरेका हौँ, तर कस्तो देखियो ठ्याक्क तपाईँले ल्याइहाले हुनाले म एक लाइनमा भन्छु। बलको क्षेत्र असाध्यै धेरै यसचोटि चाहिँ ध्वस्त भएको क्षेत्रमध्ये पर्छ। त्यसो भएर भवनको स्ट्रक्चरमा डिफेक्ट कहाँ रह्यो त्यो एउटा हेर्नु छँदैछ, तर सायद त्यो भूभाग आफैमा पनि ठुला घरहरूको निम्ति उपयुक्त थिएन कि भन्ने कुराको एउटा सङ्केत जान्छ। एनिवे, मैले भन्दै थिएँ, त्यस कारणले अब अप्ठ्यारो त पऱ्यो हामीलाई पनि, तर हामीले चाहिँ तत्काल अब 12 गते पहिलो पार्टी हो नेकपा एमाले, हाम्रो अध्यक्षले जति बेला एपिसेन्टर कहाँ थियो भन्ने कुरासम्म पनि टुङ्गो भइसकेका थिएन, टेलिफोनहरू सबै डेड भइसकेका थिए, तत्काल उहाँले एउटा अपिल जारी गरेर राहत र उद्धारमा जुट्नको निम्ति अनुरोध गर्नुभयो। 13 गते हामी स्थायी कमिटीको बैठक बस्यौँ, जति बेला दोस्रो ठुलो भूकम्प जाँदै थियो, भागाभाग हुने स्थिति सृजना भयो र 14 गतेदेखि त हामीले केन्द्रीय उद्धार समन्वय समिति बनाएर पुरै युद्धस्तरमा लाग्यौँ। आज पछिल्लो समय भन्नुहुन्छ भने नेकपा एमाले दसौँ हजार स्वयंसेवकहरूलाई गाउँमा पठाएर हिजो मात्रैको हाम्रो रेकर्ड झन्डै 16,000 अस्थायी घरहरू हामीले बनाएका छौँ भन्दा पछिल्लो समय पार्टीहरूले ठिकै ढङ्गले काम गरेका छन्। तर सुरुका दिनहरूमा अब यसलाई निष्कर्षमा यही भन्नुपर्ने हुन्छ, विपद सम्बन्धी हाम्रो चेतना, त्यस सम्बन्धी हाम्रो तयारी, त्यसको लागि चाहिने हाम्रा संरचनाहरू, साधन स्रोत, त्यसमा चाहिँ हाम्रा धेरै ठाउँमा डिफेक्टहरू रहेछन्। भूकम्पले सिकाएको पाठ यही हो।
सचेत हुनुपर्ने रहेछ है।
एकदम एकदम
अब यो जुन क्षति भएको छ नि, जनको त भयो भयो, अब जो धनको र जो कतिपय जन अझै पनि पीडित छन् त्यो पार्टलाई कसरी सम्बोधन गर्ने, त्यसका लागि सरकार एज अ सत्तारूढ दलको पार्टीको यहाँ नेता है, त्यसतर्फ कस्तो ध्यान गएको छ यहाँको?
म एकदम सूत्रमा भन्छु, लामो व्याख्या चाहिन्छ यसको लागि, म त्यता जान्न, हामी अर्को विषयमा पनि छलफल गर्छौँ। सूत्रको हिसाबले कुरा गर्दा पहिलो कुरा, यति बेला सबै राजनीतिक दल, तपाईँहरू सञ्चारकर्मी साथीहरू सबैको हाम्रो अगाडिको एउटा साझा दायित्व या चुनौती भनेको के हो भने, भौतिक संरचना त भत्किए, ठुलो क्षति त भयो, तर हाम्रो मनोबल, राष्ट्रिय मनोबल कमजोर नहोस् भन्ने कुरा साह्रै ठुलो कुरा हो। त्यसबाट पहिलो कुरा, यो खण्डहरबाट, यो भग्नावशेषबाट हामी समृद्ध र नयाँ नेपाल निर्माण गर्छौँ भन्ने कुराको आत्मविश्वास, त्यो जगाउने कुरा पहिलो। त्यसो गऱ्यौँ भने मात्रै धेरै बाटाहरू खुल्दै जान्छन्। दोस्रो, यसमा बाह्य सहयोग हामीलाई चाहिन्छ। झन्डै 10 खरबको क्षति भएको छ या पुनर्निर्माणको लागि न्यूनतम 10 खरब हामीलाई लाग्छ। 10 खरब नेपालको बलबुताले मात्रै भ्याउँदैन, हामीलाई बाह्य सहयोग चाहिन्छ। तर बाह्य सहयोग इटसेल्फ आफैमा समाधान होइन। हाम्रो आफ्नो प्लान, हाम्रो आफ्नो कमान्डमा बाह्य सहयोग परिचालन भएन भनेदेखि चाहिँ त्यसले अब धेरैचोटि अचेलको चलनचल्तीको भाषामा भन्ने हो भने हैटी बनाइदिन्छ। हामी त्यो बाटो जान चाहन्नौँ। त्यसो भएर एब्सोल्युट राष्ट्रिय कमान्डभित्र बाह्य सहयोग दोस्रो। तेस्रो, हामीलाई तत्काल गर्नुपर्ने तेस्रो असाध्यै महत्त्वपूर्ण पक्ष भनेको हाम्रा धेरै बस्तीहरू जोखिमपूर्ण रहे, चिराचिरा परेका छन् डाँडाहरू, कैयौँ गाउँका गाउँ गाविस गाविस सार्नुपर्ने अवस्था छ। त्यसो भएर अब सुरक्षित बस्ती विकासको, त्यसो गर्दा एउटा अवसर पनि हो हामीलाई। हाम्रो अहिलेका छरिएका एउटा डाँडाको टुप्पामा एउटा घर छ, बिजुली लैजान त्यहाँ लाखौँ रुपियाँ लाग्छ, रिटर्न महिनाको 80 रुपियाँ मात्रै आउँछ। त्यहाँ तपाईँले पानी पुर्याउनुपर्छ, त्यहाँका नानीहरूलाई स्कुल ल्याउनुपर्छ। यी यावत कुराहरूको निम्ति अर्थतन्त्रसँग जोडेर, उनीहरूको संस्कृतिसँग जोडेर, टपक्क टिपेर एउटा घरलाई लगेर अर्को ठाउँमा तपाईँले सानो टहरो बनाइदिएर त मान्छेको जीवन समाधान हुँदैन। उसँग त त्यहाँ संस्कृति जोडिएको छ, भावना जोडिएको छ, अर्थतन्त्र त्यहीँ छ, खेतीपाती त्यहीँ छ। ती सबै कुराहरूलाई समेत ध्यानमा राख्दै एकीकृत बस्ती विकासको, सुरक्षित बस्ती विकासको तत्काल योजना, त्यसको लागि गहिरो भौगोलिक अध्ययन र अरू त्यसका समाजशास्त्रीय पक्षहरू तेस्रो। चौथो, अब भूकम्प त हामी कहाँ आइ नै रहन्छ। हाम्रो जेनेरेसनमा काठमाडौँमा यति ठुलो नआउला, तर पश्चिमाञ्चल क्षेत्रमा कुनै पनि बेला जान सक्छ। त्यता आउने धक्काको असरले यहीँ पनि हामीलाई असर गर्न सक्छ। त्यस भएर भूकम्प, कम्तीमा भूकम्प, बाढी पहिरो र चाहिँ आगलागीका जोखिमहरूबाट बच्ने खालका त्यस्ता खालका घरहरूको संरचना निर्माण चौथो। ती सबै कामहरूलाई अगुवाई गर्नको निम्ति इन्डिपेन्डेन्ट, किनभने हाम्रो ब्युरोक्रेसी यति लेथार्जिक छ कि अब त्यो ब्युरोक्रेटिक बाटोबाट जाने हो भनेदेखि त तपाईँ हामी के पनि काम गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यो विपदको सामना र यसभित्रबाट नवनिर्माणको निम्ति एक हदसम्म स्वतन्त्र, एक हदसम्म स्वायत्त र धेरै निर्णयहरू गर्न सक्ने खालको एउटा चाहिँ त्यस्तो खालको प्राधिकरण या कुनै संरचना जसले एकाउन्टेबल त कहीँ न कहीँ प्रति हुनु पर्यो, ऊ प्रधानमन्त्रीप्रति एकाउन्टेबल, दीर्घकालीन संयन्त्र।
दीर्घकालीन संयन्त्र त्यो
अब दीर्घकालीन भनेको मलाई के लाग्छ भने हामीले 5 वर्षभन्दा बढ्ता यो पुनर्निर्माणको निम्ति खर्चन मिल्दैन। हामीले 5 वर्षमा मुलुकलाई पुरानो ठाउँमा फर्काउनै पर्छ। त्यसो गर्नको निम्ति 5 वर्षसम्म फुल फ्लेज अथोरिटी सहितको त्यस्तो खालको चाहिँ संरचना जो चाहिँ डाइरेक्ट त्यसको निगरानी।
त्यो के राजनीतिक व्यक्तित्वको नेतृत्वमा गर्ने कि त्यो प्रशासनिक संयन्त्र?
अब यसमा दुईटै खालका तर्कहरू छन्। म आफै पनि ठ्याक्कै निष्कर्षमा पुगेको छैन। अब मतलब विज्ञहरूले गर्दा एउटा राम्रो के छ भने उनीहरूसँग त्यो भिजन हुन्छ, तर जोखिम मोल्ने आँट उनीहरूमा कम हुनसक्छ।
मैले यसैमा जोडेँ है, जस्तो यो पुँजी परिचालनको कस्टमा कुरा गर्दा बाह्य जो दाता राष्ट्रहरू, दातृ निकायहरू त्यो अविश्वास गरे जस्तो सरकारले बारम्बार भनिरहेछ, तर पैसा दिन मानिराखेका छैनन् या आफ्नै संयन्त्र थ्रु उनीहरू त्यहाँ पे गर्न चाहन्छन् अथवा निर्माण गर्न, नवनिर्माण पुनर्निर्माण गर्न चाहन्छन्।
हजुर,
यो पार्टलाई कसरी हेर्ने?
मैले अघि दोस्रो बुँदामा भनेको थिएँ हामीलाई बाह्य सहयोग चाहिन्छ, तर हाम्रो आफ्नो कमान्डमा। हामी नेपालमा समानान्तर अर्थतन्त्र चल्ने कुराको लागि त स्वीकार गर्नै सक्दैनौँ। बरु हामी 10 वर्ष ढिलो हौँला, तर कुनै विदेशीले म आफू खुसी गर्छु भनेर चाहिँ अब हामीले के देख्छौँ भनेदेखि नि, अस्ति एउटा न्युज आयो, हेर्दा सानो छ तर महत्त्वपूर्ण छ। यहाँ काम गर्ने विभिन्न आइएनजिओहरू जुन प्रोजेक्टहरू सञ्चालन गर्छन् उनीहरूले बजेट बढाए र बजेट कति बढाए थाहा छैन, तर यहाँ काम गर्ने कर्मचारीहरूको सुविधा बढाए भन्ने एउटा चाहिँ न्युज आयो। यसको अर्थ यो त कस्तो भने मानिलिनुहोस् कुनै एउटा संस्थाले हामीलाई चाहिँ अब $100 मिलियन चाहिँ सहयोग गर्ने भयो होइन। अब त्यसो गर्दाखेरि अब अहिलेसम्मको हाम्रो ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि 50% प्लस पैसा चाहिँ कुनै न कुनै हिसाबले फर्केर उहाँहरूकै पकेटमा जान्छ। कन्सल्टेन्ट, महँगा गाडी, ल्याभिस्टिक लाइफस्टाइल आदि इत्यादि सबै कुराहरू भन्दा अझ बढाउने स्थिति छ। त्यसो भएको हुनाले हामी होला उहाँहरूका केही गुनासाहरू होलान्, राज्य एफिसियन्ट छैन या चाहिँ करप्ट छ भन्ने पनि कुराहरू होलान्, तर करप्ट छ भनेदेखि त हामी कारवाही गर्छौँ नि त। हिजोका मन्त्रीहरू, हिजोका ब्युरोक्रेट्सहरू जेल परेको पनि हामीसँग उदाहरण छ। अब विदेशीहरूले करप्सन गर्दैनन् भन्ने कुराको के उदाहरण, के कसले ग्यारेन्टी गर्छ? अहिले फिफामा हेर्ने हो भनेदेखि त्यो पहिरो नै गएको अवस्था छ। अरू थुप्रै संस्थाहरूमा, इभन युएनमा कति ठुला स्क्यान्डलहरू चल्छन् भन्दाखेरि राज्यले गर्दाखेरि करप्सन हुन्छ, अरूले गर्दा हुँदैन भन्ने कुरा बिल्कुल मान्न सकिँदैन। राज्यको कमान्डमा उहाँहरू आउनुपर्छ। आउनुहुन्न भने राज्यले त्यति भन्न सक्नुपर्छ, सरी हामीलाई तपाईँहरूको सहयोग चाहिएन, यदि हाम्रो प्लान अनुसार अगाडि बढ्नुहुन्न भने चाहिएन। ठिक छ, सुझावहरू हामी ग्रहण गरौँला, उहाँहरूको आफ्नो इन्ट्रेस्टका क्षेत्रहरू हामी हेरौँला, कन्सर्नहरू पनि हेरौँला, तर कहाँ के काम गर्ने भन्ने बारेमा त यदि त्यसो नहुने हो भने त भइदियो के भने अहिले जस्तो राहतमा त त्यसो भन्न सम्भव थिएन, तर आउँदा आउँदा कस्तो आयो भने हामी कहाँ तयारी खाना आयो, दाल आयो, पुडी आयो, समोसा आयो, या चाहिँ के भन्दाखेरि मिट मसलाहरू आए, फ्रान्सबाट माछा आयो। अब त्यो त भएन नि त। त्यसो भएको हुनाले टोटल सरकारको एउटा कमान्डमा, राज्यको कमान्डमा हुनु जरुरी हुन्छ। त्यसो भएर त्यस्तो खालको अथोरिटी, अब अथोरिटी पोलिटिकल लिडरसिपमा कि एक्सपर्टहरूको लिडरसिपमा छलफल चलाउँदै जाउँ, प्लस माइनस दुइटै छन्। तर म चाहिँ कस्तो भने पोलिटिकल लिडरसिप एउटा गाइडलाइनको हिसाबले, तर एक्सनमा चाहिँ तपाईँको चाहिँ विज्ञहरू अथवा ब्युरोक्रेट्स हुनु जरुरी हुन्छ। त्यस्तो खालको कम्बिनेसन भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। पाँचौँ बुँदा त्यो। र छैटौँ बुँदा चाहिँ यससँग जोडेर हामीले खालि ध्वस्त संरचनाहरूको पुनर्निर्माण मात्रै होइन, केही चिज हामीलाई यति टड्कारो गरी अभाव खड्कियो। चारवटा कुरा म भन्छु। एउटा अभाव खड्कियो स्थानीय निकायको। आज स्थानीय निकाय हुन्थ्यो भने यो तमासा हुन्थेन। अहिले नक्कली के भन्छ पीडितहरूको बिगबिगी, दिनदिनै चाहिँ घर बन्डा भएर छुट्टिभिन्न भएका कुराहरू अथवा राहत नपाएका या डबल पाएका यी यावत कुराहरूको त्यसको समाधान हुन्थ्यो स्थानीय निकाय। दोस्रो, हामीलाई अल्टरनेटिभ विमानस्थलको साह्रै ठुलो खाँचो देखियो, धन्न टिआइए बच्यो। अब टिआइए क्र्याक भएको भएदेखि चाहिँ साह्रै साथी धेरै ठुलो कुरा, त्यस भएर हामीलाई एउटा वैकल्पिक चाहियो।
साथ है,
तेस्रो, काठमाडौँको लाइफलाइन यो बर्खामा तोडिन सक्ने म खतरा देख्छु होइन। त्यसो हुँदाखेरि हामीलाई फास्ट ट्र्याक चाहियो। र अब यो एकीकृत बस्ती विकासको हामी कुरा गर्दैछौँ, जनसाङ्ख्यिक सन्तुलनको हामी कुरा गर्दैछौँ भनेदेखि चाहिँ अब अस्ति एउटा बहस पनि चल्यो कि अब तराईमा लगेर विस्थापितहरूलाई राख्ने कि भन्ने। तराईका केही पार्टीहरूले असाध्यै क्षुद्र राजनीतिक स्वार्थको कारणले चाहिँ खबरदार यहाँ गर्न पाइँदैन भनेर पनि भने। त्यसको राजनीतिक पक्षतिर म जान्न, तर मैले अघि भने कि बस्ती विकासको कुरा गर्दा उनीहरूको अर्थतन्त्रसँग जोड्नुपर्छ, हाम्रो क्षेत्रीय सन्तुलनका कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि मध्यपहाडी लोकमार्ग र त्यसको छेउछाउमा बस्ती विकास त्यसो हुन सक्यो भने देशको अर्थतन्त्रलाई पनि भाइब्रेन्ट बनाउनको निम्ति त्यसले मद्दत गर्छ। यी सबै काम, यी 6-7 वटा जुन बुँदाहरू मैले भने, त्यसको निम्ति अब हामीलाई बलियो राष्ट्रिय एकता, एउटा भिजनरी लिडरसिप र जोखिम मोल्ने चाहिँ एउटा त्यो खालको चाहिँ ऊ चाहियो लिडरसिप।
यहाँले जुन भन्नुभयो बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, तर हामी साधन स्रोत र फेरि त्यो भिजनरी लिडरको जो कुरा गर्छौँ त्यो कसरी सम्भव छ? त्यो त म्यानेज कसरी हामी गर्न सक्छौँ?
होइन, अब साधन स्रोतको
साधन स्रोत कसरी जुटाउँछौँ र त्यो लिडरसिप, त्यो क्वालिटीको लिडरसिप हामी कसरी डेभलप गर्छौँ, जुन बारम्बार हामी मानिस आलोचना गरिरहेछन्, यो नेतृत्व असफल भयो, काम गर्न सकेन, अयोग्यताको चरम रूप देखियो, यो प्रश्न बारम्बार छ।
अब साधन स्रोतको हकमा हो, होइन, प्रश्न भ्यालिड छ। अब म पहिले स्रोतमा जान्छु। स्रोतको म साह्रै ठुलो कुरा देख्दिनँ, समस्या देख्दिनँ। जस्तो 10 खरब भन्नुहोस्, अब राष्ट्र सङ्कटमा छ, यस्तो बेलामा राष्ट्रले अपिल, राज्यले अपिल गर्ने र जनतालाई विश्वास जगाउने स्थिति हो। र अहिले ब्याङ्कहरूले जति सुविधा दिइरहेका छन् त्यही हाराहारीको सुविधा दिएर उसले चाहिँ यो नवनिर्माण ऋणपत्र जारी गर्ने हो भनेदेखि 2-3 खरब रुपियाँ उठाउनको निम्ति केही ठुलो समस्या छ जस्तो मलाई लाग्दैन। किन झन्डै 12 खरब रुपियाँ जति ब्याङ्कहरूमा सुरक्षित छ। ब्याङ्कमा डिपोजिट गर्ने र सरकारलाई सङ्कटमा परेको बेला चाहिँ सहयोग गर्ने कुरामा नागरिकहरू उत्तिकै तयार हुन्छन् जस्तो लाग्छ। 2-3 खरब हामी त्यहाँबाट उठाउन सक्छौँ। प्रतिवर्ष हामी कहाँ 6 खरब चाहन्छौँ रेमिटेन्स आउँछ। तपाईँले विदेशमा पसिना बगाइरहेका साथीहरूलाई भन्नुहोस् कि तपाईँहरूको त्यो पैसा सुरक्षित हुन्छ, तपाईँहरूले कुल गरेको प्रतिवर्ष पठाउने मध्ये चाहिँ 10% अथवा 20% मात्रै चाहिँ यसमा लगानी गर्नुहोस् भन्ने हो भनेदेखि पनि 1.5-2 खरब रुपियाँ उठाउन केही पनि गाह्रो छैन। अर्थात् म के हेर्छु भनेदेखि 4-5 खरब रुपियाँ त हामी आन्तरिक स्रोतबाट पनि जुटाउन सक्छौँ। हामीलाई बाँकी चाहिँ 4-5 खरब रुपियाँ हो, त्यो पनि एकै वर्ष चाहिने होइन। हामी प्रति वर्ष 2 खरब 3 खरब बढी खर्च गरौँला भन्दा 5 वर्षको प्लान गर्ने हो भने वर्षको 2 खरब रुपियाँ चाहिँ मूलत आन्तरिक स्रोतबाट र आवश्यकता अनुसार बाह्य स्रोतबाट जुटाउन स्रोतको म समस्या देख्दिनँ। रह्यो लिडरसिपको कुरा, लिडरसिपसँग 3-4 वटा कुराहरू जोडिन्छन्। एउटा बलियो राष्ट्रिय एकता भयो र राम्रा काममा सबैले साथ दिने स्थिति भयो भने कमजोर मान्छेले पनि राम्रैसँग भूमिका खेल्न सक्छ। अब टिम स्पिरिट भयो भनेदेखि त क्याप्टेन कम्पेरिटिभली कमजोर छ भने पनि त फुटबल त जितिन्छ नि त। अब टिम स्पिरिट भएन भने क्याप्टेनले मात्र त जित्दैन। अनि अब एकदम कमजोर टिममा ल्याएर लियोनेल मेसी राखिदियो भने पनि गोल त गर्दैनन् उनले त, होइन? भन्दा एउटा म लिडरसिपको कुरा गर्दाखेरि त्यो कम्बाइन्ड या चाहिँ एकीकृत सोचको कुरा गर्छु। दोस्रो, अवसर दियो भने लिडरसिपको साह्रै ठुलो अभाव, अब एकदम एक्स्ट्रा अर्डिनेरी लिडरसिपको त म कुरा गरिरहेको छैन। अब नेपालको सन्दर्भमा दुईवटा त्यस्ता नेताहरू देखिए। अब बीपी कोइरालालाई पनि म एउटा भिजनरी लिडर नै ठान्छु, यद्यपि राज्य सञ्चालनमा अथवा राजनीतिक प्रश्नमा उहाँ चुक्नुभयो, धेरै ठाउँमा सफल मानिएन,
सफल त भएको मानिएन होइन, किनभने दुईटा एब्सोल्युट मेजोरिटी भएको सरकार त्यतिसम्म चल्न सकेन,
म पनि जोगाउन सक्नु भएन, सकेन। दोस्रो भनेको मदन भण्डारी, जो विचारको हिसाबले चाहिँ एउटा अद्वितीय हुनुहुन्थ्यो, यद्यपि अब धेरै कुराहरू टेस्ट हुन पाएन, अवसर पाउनु भएन।
उहाँले अवसर पनि प्राप्त गर्नु।
यो स्थिति हो। अब त्यही क्वालिटीको त खोजेर पाइँदैन होला, तर फेरि लिडरसिपको विकास भनेको पनि क्राइसिसकै बेलामा जन्मिने हो। त्यसो भएको हुनाले राष्ट्रिय एकताको सरकार बनाएर त्यो सरकारमा चाहिँ नयाँ नेतृत्व र टिमलाई हामीले पठाएर एउटा चाहिँ त्यो भिजनका साथ अगाडि बढ्यौँ भनेदेखि यो क्राइसिसले नेतृत्व जन्माउने कुरामा म आशावादी पनि छु।
यहाँले बडा अप्टिमिस्टिक कुरा गर्नुभयो। अब म यहाँको राजनीतिक विषयमा केन्द्रित रहेँ है त। 12 बुँदे यो परिवर्तनसँगै है, 12 बुँदे दिल्ली सहमति हुँदै फेरि अर्को सहमति भयो 16 बुँदे। यो सहमति आफै एउटा अविश्वासको उपजको रूपमा, त्यस्तो दस्तावेजको रूपमा हेरिन्छ। राजनीतिक तागतहरूबीच कति अविश्वास रहेछ भन्ने त्यो एउटा सन्देश पनि हो। र यो जो सहमति भएको छ नि, त्यो कार्यान्वयनमाथि शङ्का गरिरहेछन् मानिस, बताइदिनुहोस् त।
अब म 2-3 मिनट समय लिन्छु यसको लागि।
प्लिज।
पहिलो कुरा, सुरुमा यहाँले एउटा बडो महत्त्वपूर्ण कुरा भन्नुभएको थियो पृष्ठभागमा कि दलहरूले मूलत आफ्नै खुट्टामा उभिएर आफ्नै एउटा विवेक प्रयोग गरेर देशभित्रकै राष्ट्रिय प्लेयरहरूले यो सहमति गरे। ज्यादै महत्त्वपूर्ण पक्ष हो यो। अब 12 मध्येदेखि हुँदै आएका सहमतिमा कहीँ न कहीँ हामीले बाह्य सहयोग, सद्भाव, चासो, सरोकार पायौँ। तीमध्ये कति जायज पनि थिए, त्यति बेलाको सन्दर्भमा आवश्यक पनि थिए र कति अवाञ्छित पनि थिए। तर हामी साह्रै धेरै आन्तरिक रूपमा चाहिँ कमजोर भएको कारणले गर्दाखेरि हामीले चाहिँ थुप्रै कुराहरूमा कम्प्रोमाइज पनि गऱ्यौँ।
यसै म जोड दिइहालेँ है, यो जो 16 बुँदे सहमति भएको छ नि, यो आन्तरिक पक्षको मात्रै उपज हो भनेर त्यो ग्यारेन्टीका साथ भन्न सकिन्छ?
हजुर, बिल्कुल म एकदम 100% ग्यारेन्टीका साथ भन्छु, यसचोटि यो सहमति गरिरहँदा नेपालका राजनीतिक पक्षहरू उहाँहरूको एकदम एकल, स्वतन्त्र र चाहिँ उहाँहरूको आफ्नो सृजनात्मक सोचको उपज हो। त्यसो भएको हुनाले चाहिँ यसको धेरै बलियो स्ट्रेन्थ छ भन्ने म ठान्छु। किनभने वैशाख 12 पछाडि त एक खालको स्थिति भयो, त्योभन्दा अगाडि हामीले धेरैचोटि धेरै खालका सन्दर्भहरू देख्यौँ। विभिन्न राजदूतहरूका सक्रियताहरू देख्यौँ, विभिन्न विदेशी शक्तिहरूका सक्रियताहरू देख्यौँ। ती कति वाञ्छित कति अवाञ्छित आफ्नो ठाउँमा छन् भन्दा यसचोटि ती सबै कुराहरूबाट अलग हटेर नेताहरूले आफ्नो खुट्टामा उभिएर गर्नुभयो। धेरै महत्त्वपूर्ण कुरा हो भन्छु म चाहिँ पहिलो। दोस्रो, अब नेपाली मुख खान्छ, तातो दुध खाँदा मुख पोलेको मान्छे मै देख्यो भने पनि फुफु गर्छ भने जस्तो अब अविश्वास हुने केही कारणहरू होलान्, तर यसचोटिको सहमतिका केही युनिक पक्षहरू छन्।
जस्तै
पहिलो, यो सहमतिले संविधान सभाको झन्डै 90% हिस्सालाई समेट्छ। हिजोको मात्रै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अब 30 दलीय मोर्चा फुट्यो, 30 दलीय मोर्चाभित्र 18वटा पार्टीहरू संविधान सभामा प्रतिनिधित्व गर्ने 18वटा पार्टीहरू थिए, अरू त त्यो बाहिरबाट उहाँहरूले जम्मा गर्नुभएको थियो। त्यसमध्ये चाहिँ प्रचण्डको नेतृत्वमा 13वटा पार्टी एक ठाउँ भए, बाँकी जम्मा 5वटा मात्रै बाहिर भए। उनीहरूले जम्मा 35 जना सांसद लिएका छन्। 35 बाहेक
तर समग्रमा त्यो पोस्चर र इमेजको कुरा गर्दा मधेस केन्द्रित र जातीय विचारको प्रतिनिधित्व गर्ने पक्षहरू बाहिर रह्यो। योसँग चाहिँ बारम्बार चाहे गिरिजाप्रसादले, चाहे प्रचण्डले, चाहे अरू पक्ष यहाँकै पार्टीको नेतृत्व पङ्क्तिले पनि तिनीहरूसँग सहमतिहरू गरेका छ, हस्ताक्षरहरू गरेका छन्। त्यो पार्टलाई कसरी के त्यसलाई छोडिदिने, एभोइड गर्ने अथवा पेलेर लाने के गर्ने?
अब पहिलो होइन, छोडिदिने होइन, पेल्ने त प्रश्नै भएन, हामी उहाँहरूलाई पनि साथ लिने प्रयत्न गर्छौँ। पहिलो कुरा चाहिँ त्यो पक्षले जनजाति आन्दोलनको या मधेस आन्दोलनको भावनाको प्रतिनिधित्व गर्छ, सोल प्रतिनिधिहरू उनीहरू हुन् भन्ने कुरा त म विश्वासै गर्दैन। यो दुईवटा कुराले टेस्टेड हुँदैन त्यो। एक, तपाईँले एक वर्ष 1.5 वर्ष अगाडि भएको चुनावलाई हेर्नु पर्यो। 1.5 वर्ष अगाडिको चुनावमा के पाउनुभयो त उहाँहरूले मत? एमाले काम लाग्दैन, अबको सन्दर्भमा चाहिँ मार्क्सवाद होइन कि आदिवासीवाद मुख्य हो भनेर पार्टी फुटाएका उपाध्यक्षको नेतृत्वमा फुटेको भनेको पार्टीले सङ्घीय समाजवादीले कति मत पायो, त्यसले हेर्ने होला नि त। दोस्रो, मधेसका सबै कुराहरूको चाहिँ जिम्मेवार मसिया नै हामी हौँ भनेर हिँडेका पार्टीहरूले कति मत पाए र त्यहाँ काङ्ग्रेसले कति मत पायो, एमाले कति पायो, माओवादीले कति पायो, पहिलो कुरा। त्यसो भएर उहाँहरूले मधेसको या जनजातिको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने कुरा म बिल्कुलै विश्वास गर्दैन, एक। दोस्रो, त्यसभित्रबाटै धेरै साथीहरू आउनुभयो। जस्तो मधेसकै कुरा गर्ने हो भने मधेसको सबैभन्दा ठुलो समूहको हिसाबले विजय गच्छदारको लोकतान्त्रिक फोरम लोकतान्त्रिक हो, अरू पनि कतिपय साथीहरू आउनेवाला छन्, शरद सिंहजीहरू लगायतका साथीहरू भन्दाखेरि चाहिँ त्यो उहाँहरूलाई छोड्ने भन्ने कुरा होइन, त्यहाँका राम्रा कुराहरू। अब हिजो कतिपय सन्दर्भमा गरिएका सम्झौताहरूमा पुनरावलोकन गर्नुपर्छ भने गर्न तयार हुनुपर्छ, किन ती सम्झौता आफैमा संविधान त होइन नि त। मैले धेरैचोटि भन्ने गरेको छु, शान्ति मन्त्रालयले बेला मौकामा त्यो सम्झौताहरूको कम्पाइल निकाल्छ, अनि जब विगतमा भएका सम्झौताहरूलाई उल्लङ्घन गरियो भन्ने साथीहरूसँग मेरो एउटै जवाफ हुन्छ, त्यसो भने त साथी किन संविधान बनाउनु पर्यो? त्यो संविधानको के अरे सम्झौताको कम्पाइल त शान्ति मन्त्रालयले छापेकै छ, त्यसैले नेपालको संविधान 2000 अब कति भन्नुपर्ने हो भनौँ नि त। त्यो तिनीहरूका रेफरेन्सेसहरू हुन्, त्यसको स्पिरिटलाई लिने हो, त्यसका अक्षर अक्षरमा अल्झेर काम लाग्दैन। त्यसो भएर पहिलो कुरा चाहिँ त्यो होइन। त्यस भएर हामी जुन मूल पोइन्टमा आउँदै थियौँ, पहिलो यसले कार्यान्वयनको पार्ट 85% 90% हिस्साको प्रतिनिधित्व गर्छ एक।
कार्यान्वयनको पार्ट
दोस्रो, मेजर जुन अप्ठ्याराहरू हुन् त्यो गाँठाहरू हामीले फुकायौँ। हुन त अब भोलि सङ्घीय आयोगले सीमाको बारेमा चाहिँ सिफारिस गर्दा या व्यवस्थापिका सम्बन्धी त्यसको बारेमा निर्णय गर्दा अलिअलि समस्याहरू आउलान्, अब त्यो त केही ठुलो कुरा भएन। या भोलि प्रदेशको नाम राख्ने क्रममा प्रदेश सभामा पनि अलिअलि समस्याहरू आउलान्, ती हुँदै गर्छन्। किन संविधान आफैमा एउटा गतिशील
प्रदेश चाहिँ 8 रहने होइन त, अब अकाट्य हो यो।
प्रदेश 8 रहने भयो। अब भोलि कुनै बेला व्यवस्थापिका संसदले संशोधन गरेर बढाउन या घटाउन सक्छ। संविधान के अरे सङ्घीयता भनेको त एउटा विकासमान प्रक्रिया हो। कतिपय देशहरूको हेर्ने हो भने प्रदेशहरूको सङ्ख्या बढेको छ। भारतमै 15-16बाट बढेर अहिले 29-30मा उहाँहरू पुग्नुभयो। नाइजेरियामा 3बाट बढेर चाहिँ 36 भयो। अति राम्रा उदाहरण होइनन्। अब कतिपय देशहरू घटाउने पनि सोचिरहेका छन्, जस्तो के भन्छ दक्षिण अफ्रिका 9बाट 6मा आउन खोजिरहेछ भन्दा यो एउटा गतिशील प्रक्रिया हो, ढुङ्गाको अक्षर होइन। जनताको भावना, त्यति बेलाको आवश्यकता, हाम्रो सङ्घीयता परिचालन गर्न सक्ने कप्यासिटी।
नेकपा एमाले चाहिँ नचाहँदा नचाहँदै 8 प्रदेश स्वीकारेको कि अथवा नेकपा एमालेको पनि चाहना ठिकै छ 8 प्रदेश भन्नेमा पुग्यो, के हो यो?
हाम्रो सङ्ख्यामा भन्दा पनि हाम्रो चासो दुईटा कुरामा थियो। एउटा अब जस्तो प्रदेश निर्माण गर्दा हामी कहाँ ठ्याक्कै दुईटा स्कुल अफ थटहरू आए, अथवा सङ्घीयताकै बारेमा दुईटा स्कुल अफ थटहरू आए। एउटा स्कुल अफ थटले भन्यो सङ्घीयता भनेको त जातीय मुक्तिको साधन हो। हाम्रो देशमा मुख्य समस्या जातीय उत्पीडन हो या क्षेत्रीय उत्पीडन हो। मधेसका साथीहरूले भन्ने मधेस क्षेत्रीय उत्पीडन, जनजातिवालाहरूले भन्ने, इभन पहिले माओवादी साथीहरूले पनि त्यही भन्थे जातीय उत्पीडन हो। सङ्घीयता भनेको त्यसको समाधानको विकल्प हो। त्यस कारणले जातीय मुक्ति, क्षेत्रीय मुक्तिको अर्थमा सङ्घीयता, त्यस कारणले पहिचान केन्द्रबिन्दुमा, त्यसमध्ये अब केही सीमित समुदायलाई छोडेर बाँकी सबैलाई पहिचान चाहियो, सीमितलाई चाहिएन आदि इत्यादि। त्यसो भएर त्यसबाट ठुलो एउटा जोखिम हाम्रो सामाजिक सद्भाव, हाम्रो राष्ट्रिय एकता, हाम्रो जातीय अन्तर्घुलनको अवस्था, यी सबै कुराहरू खलबलिने हामीले ठुलो खतरा देखिरहेका छौँ। तेस्रो पहिलो सरोकार भोलि सङ्घीयतामा जाँदा हाम्रो राष्ट्रिय एकता कमजोर हुनु हुँदैन। मिश्रित प्रदेशहरू, साझा नामहरू, त्यो एउटा सबै मिनी नेपाल जस्तो बनाउन्। भोलि आठौँमा जानुहोस् अथवा एउटामा जानुहोस्, त्यहाँ जाँदा नेपाल देखियोस् न झलक्क, होइन? त्यो चाहिँ एउटा मिनी नेपाल बन्ने खालको हाम्रो मुख्य पहिलो सरोकार यो थियो। दोस्रो सरोकार त्यसो भएको हुनाले सङ्ख्याभन्दा पनि प्रदेशहरू के आधारमा बन्छन् त, हाम्रो मुख्य चासो थियो। अब तिनवटा बनाउने तर जातीय आधारमा बनाउने हो भनेदेखि त त्यो त हुन सक्दैन थियो। अब तिनवटा एक हिसाबले हेर्दा त आठवटा भन्दा कम खर्चिलो त हो नि, तर कसैले भन्ला मधेस मधेसको एउटा बनाऊँ, पहाड पहाडको एउटा बनाऊँ, हिमाल हिमालको एउटा बनाऊँ भन्ने भन्ने तिनवटा प्रदेश छ भन्दैमा चाहिँ हामीले स्वीकार गर्ने कुरा त हुँदैन थियो। हाम्रो सङ्ख्यामा भन्दा बढी त्यसको कन्टेन्टमा, त्यस के आधारमा सङ्घीयता बन्छ भन्ने कुरामा चाहिँ हाम्रो बढी सरोकार थियो। एक अब सङ्ख्या हामीले सकेभर सानो बनाउन खोजेकै हो। हामीलाई 5 या 6 प्रदेश बढी अनुकूल हुन्छ नेपालको कन्टेस्टमा हेर्दाखेरि भन्ने लागेको लामो समयसम्म हामीले त्यसमा आर्ग्यु गऱ्यौँ पनि। किनभने अब धेरैचोटि हामीले कुरा गऱ्यौँ, 30 सालमा सिंहदरबार जलिसकेपछि सायद 34-35 कतिबाट सिंहदरबार पुनर्निर्माणको काम सुरु भयो, अझै सकिया छैन। 35, 36, 40 वर्ष हुन थालिसक्यो। एउटा केन्द्रीय सेक्रेटारिएट हामीले कम्प्लिट गर्न सकेका छैनौँ। अबको भूकम्पपछिको त अझै कति लाग्ने हो भन्दा भोलि त 8वटा सरकार, 8वटा सारा चिजहरूको संरचना निर्माण गर्दा हाम्रो त सारा साधन स्रोत, हाम्रो त जेनेरेसन नै खालि स्ट्रक्चर बनाउँदा बनाउँदै जाने भयो, कहिले विकास कहिले चाहिँ समृद्धि। त्यसो भएको हुनाले सकभर कम होस् भन्ने हो। तर कम होस् भन्ने कुराभन्दा पनि हाम्रो बढी जोड चाहिँ त्यो कुरामा, त्यो कन्सर्नमा थियो। त्यस कारणले म तपाईँको मूल प्रश्न जुन थियो कि अविश्वास, म साथीहरूलाई यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत आग्रह गर्न चाहन्छु, अविश्वासबाट होइन विश्वासबाट थालनी गरौँ। काफी चलनचल्तीको भाषामा भन्दा बागमतीमा काफी पानी बगेको छ। यसबिचमा दलहरूले धेरै कुराहरू सिकेका छन्। कसै कसैले भन्छन् कि वैशाख 12 को भुइँचालोले चाहिँ यो राजनीतिक रूपमा पनि एउटा कम्पन ल्याइदियो, अघि तपाईँको आशय त्यो थियो। तर यसको पृष्ठभूमि भुइँचालोले कतिपय सन्दर्भमा यसलाई एक्सपिडाइट गरे होला, तर पृष्ठभूमिमा धेरै कुराहरू थिए। उदाहरणको निम्ति माघ 5 गते संविधान सभाभित्र ठुलो बवन्डर भयो। त्यसपछि एकछिन माओवादी नेतृत्वको मोर्चाका साथीहरू सडकमा जानुभयो, एकदम पुरै उथलपुथल ल्याउने हिसाबले। त्यो बाटो त कहीँ पार लाग्ने बाटो त थिएन नि त। अनि 3 दिनको बन्दलाई एक दिनमा फिर्ता लिनुपर्ने र बहिष्कार गरेर हिँडेका साथीहरू कहीँ न कहीँ फर्केर वार्ताको टेबलमा आउने स्थिति सिर्जना भएको थियो। उहाँहरूलाई रिभ्यू गर्न कहीँ न कहीँ प्रचण्ड कामरेडको माइन्डसेटमा हामी जो साथीहरूलाई बोकेर हिँडिरहेका छौँ यी साँच्चै गन्तव्यमा पुग्ने यात्रुहरू हुन् त, या जुन कोर्सबाट हामी अगाडि बढ्न खोजिएको छ, प्राप्त भएका उपलब्धिहरू जोगिने बाटो हो त यो होइन। त्यस कारणले कहीँ न कहीँ उहाँहरू रिभ्यूको पक्षमा हुनुहुन्थ्यो। हामीसँग सङ्ख्या थियो, दुई तिहाई बहुमत थियो। एमाले काङ्ग्रेसले चाहेको भएदेखि दुई तिहाई बहुमतबाट संविधान ल्याउन नसक्ने अवस्था थिएन। तर हामीले पनि सोच्यौँ एक युगमा एकचोटि आउने संविधान सभा होइन, अब यद्यपि हामी कहाँ दुईचोटि आयो। अब त्यसरी बन्ने संविधान विवादको बिचमा बन्यो भनेदेखि त त्यसले त धेरै समाधान त गरेन। यद्यपि नहुनुभन्दा, संविधानै नबन्नुभन्दा हामी ब्याक अफ the mind हामी के कुरामा तयारै थियौँ भन्दाखेरि नबन्नुभन्दा दुई तिहाईबाट बनाएर भए पनि कोर्स अगाडि बढाउनुपर्छ र जोखिमहरूलाई चाहिँ सामना गर्नुपर्छ भन्नेमै थियौँ। तर बेटर विकल्प त सकेसम्म सबैलाई ल्याउने, नभए पनि कम्तीमा यो परिवर्तनका चारवटा इन्स्ट्रुमेन्टल, मूलत तिनवटा इन्स्ट्रुमेन्टल पक्षहरू एमाले, काङ्ग्रेस, माओवादी, अब पछि मधेस आन्दोलन पनि आयो र त्यसको प्रतिनिधित्व गर्ने पक्षहरू, यी चारवटा त मिल्नु पर्यो नि भन्ने हिसाबले हामीले पनि अब फेरि सहमतिका निम्ति प्रयत्नहरू गऱ्यौँ। ती सबै कुराहरू चल्दै थियो। भुइँचालो आएर भुइँचालोले एउटा यस्तो परिस्थिति सिर्जना गर्यो कि छिटोभन्दा छिटो यो अहिलेको क्राइसिसलाई म्यानेज गरेर संविधानको एजेन्डालाई टुङ्ग्याएर तपाईँ सारा शक्ति पुनर्निर्माणमा लगाउनु भएन भनेदेखि संविधान नबन्दा त पोलिटिकल सिस्टम या पोलिटिकल लिडरसिप फेलियर हुने एउटा स्थिति हुन्थ्यो। तपाईँले भूकम्पले सृजना गरेको चुनौतीलाई सामना गर्नु भएन भने त देशै फेलियर हुने स्थिति भयो। त्यो फेलियर स्टेटको एउटा चाहिँ जोखिम देखिसकेपछि यसले हामीलाई अलि बढी तातो लगायो, त्यो एउटा स्थिति हो।
त्यो परिष्कृत हुँदै आएको। म केही अनुत्तरित प्रश्नहरू यहाँलाई सोधेँ है त।
प्लिज प्लिज
16 बुँदे जो सहमति भएको छ नि त्योभन्दा अरू फरक मानिसका विभिन्न जिज्ञासाहरू छन् क्या, त्यसलाई म सम्बोधन यहाँ मार्फत गराउने प्रयत्न गर्छु है त।
एकदम।
यो संविधान चाहिँ कहिलेसम्ममा जारी हुने अब?
अब हाम्रो सोच यद्यपि ठ्याक्कै डेडलाइन चाहिँ हामीले तोकेका छैनौँ, तर अनौपचारिक समझदारी चाहिँ असार मसान्तसम्ममा संविधान जारी गर्नुपर्छ भन्ने हो।
अनि त्यो संविधान जारी भएपछि अनि प्रधानमन्त्रीले छोड्ने सुशील कोइरालाजीले
अवश्य त्यहाँ हामीले लिखितै रूपमा के लेख्यौँ भने संविधान जारी भइसकेपछि पाँचवटा मुख्य पदमा पुनर्निर्वाचन, नयाँ निर्वाचन हुन्छ।
पाँचवटा कुन कुन बताइदिनुहोस् वृत्ति।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, ती सबैमा व्यवस्थापिका संसदले नयाँ निर्वाचन गर्छ र अहिलेका जुन हामी सहमत पक्षहरू छौँ स्वाभाविक रूपले ती पक्षहरूले हामीले चाहिँ ती जिम्मेवारीहरूलाई उपयुक्त ढङ्गले चाहिँ बाँडफाँड पनि गर्छौँ।
अनि नेकपा माओवादीको त्यो असार मसान्तसम्ममा अवस्था चाहिँ के रहने, अपोजिसनमै रहने?
अहिले त अब उहाँहरू तत्काल सरकारमा जोइन गर्ने मुडमा हुनुहुन्न। राम्रो त यो सरकारलाई केही समयको निम्ति, छोटै समयको निम्ति भए पनि राष्ट्रिय सरकारको रूपमा, राष्ट्रिय सहमतिको सरकारको रूपमा कन्भर्ट गर्न सक्दा राम्रै हुन्थ्यो। तर उहाँहरूले एउटा आग्रह भनिरहनु भएको छ, संविधान जारी नभइकन सरकारमा हामी जाँदैनौँ। त्यो कुरालाई हामीले सम्मान गरेका छौँ उहाँहरूको भावनाको। यद्यपि हाम्रो चाहना उहाँहरू आइदिने हो भनेदेखि संविधान निर्माणमा अझ त्यसले चाहिँ सहयोग पुग्थ्यो, अझ बढी विश्वासको वातावरण बन्थ्यो भन्ने हो। र
त्यो हिडन अन्डरस्ट्यान्डिङ बताइदिनुहोस् न। नेकपा एमाले के के लिने, नेकपा माओवादीलाई के दिने र काङ्ग्रेस चाहिँ ले के के लिने भन्ने त्यस्तो सहमति के भएको छ?
भने यसमा ठ्याक्क त्यस्तो सहमति होइन, त्यस्तो ठ्याक्कै सहमति भएको छैन, म क्लियरै गर्छु।
त्यस्तो हिडन अन्डरस्ट्यान्डिङ है
किनभने त्यो अब कतिपय मान्छेहरूलाई भ्रम के भन्दाखेरि अब प्रचार पनि गर्छन् अथवा एमाले चाहिँ अब प्रधानमन्त्री लिनको निम्ति चाहिँ अडान छोड्यो या यस्तै यस्तै, यी सबै कुराहरू त तफसिलका, मतलब हाम्रो संविधान निर्माणप्रतिको कमिटमेन्टलाई बुझ्दै नबुझेका कुराहरू हुन्। यद्यपि सामान्यतया धेरैको अपेक्षा के छ भन्दाखेरि यो सरकार संविधान जारी भइसकेपछि नयाँ सरकार बन्दा स्वाभाविक रूपले नेकपा एमाले त्यसको नेतृत्व गर्छ, नेकपा एमालेको अध्यक्ष केपी ओलीले त्यसको नेतृत्व गर्नुहुन्छ।
त्यसमा विवाद छैन है।
आम बुझाइ त्यही छ।
केपी ओलीको बारेमा त्यो च्यालेन्ज त कुनै छैन पार्टीभित्र, आन्तरिक रूपमा।
पार्टीभित्र त के पनि छैन र बाहिर पनि छैन, किनभने यो क्राइसिसलाई उहाँले समाधान गर्नको निम्ति जुन एउटा बोल्ड लिडरसिप दिनुभयो, सहमतिमा ल्याउनको निम्ति जुन एउटा अत्यन्त अहम भूमिका खेल्नुभयो, लिड गर्नुभयो होइन, अब त्यसको निम्ति त सिङ्गो देशले नै उहाँलाई thanks भनिरहेको छ जस्तो मलाई लाग्छ। यद्यपि पछिल्लो समय प्रचण्डले पनि निकै म्याच्योर्ड एउटा चाहिँ स्टेप चाल्नुभयो, थुप्रै जोखिम पनि मोल्नुभयो र एकदम उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुभयो भन्नुपर्छ। त्यसले गर्दाखेरि अब संविधान जारी भइसकेपछिको अवस्थामा सरकार परिवर्तन हुने र त्यो सरकारको नेतृत्व नेकपा एमाले गर्ने आम अपेक्षा छ होइन। तर हामीले त्यस्तो कुनै सहमति अथवा त्यस्तो कुनै चाहिँ लिखितम या जेन्टलमेन एग्रिमेन्ट पनि गरेका छैनौँ। किनभने यति बेलाको हाम्रो अध्यक्षले बारम्बार भन्नुभएको, हाम्रो पार्टीले बारम्बार भनेको कुरा के हो भने हाम्रो निम्ति सरकार, पद, ओहदा, हैसियत ती सबै तफसिलका कुराहरू हुन्। मूल कुरा एउटा मुलुकले निकास पाउनु पर्यो संविधान मार्फत, त्यो संविधान लोकतान्त्रिक बन्नु पर्यो, त्यो संहिता देशको एकता र सामाजिक सद्भावलाई अझ बढी सुदृढ गर्ने खालको हुनु पर्यो। दोस्रो, अब अहिले नयाँ थपिएको कुरा गर्दा यो ध्वस्त अवस्थाबाट चाहिँ हामी एउटा नयाँ निर्माण गर्छौँ भन्ने कुराको एउटा प्रष्ट खाका चाहियो। त्यसको निम्ति नेकपा एमाले कहाँनिर बसेर कन्ट्रिब्युट गर्नुपर्छ तयारै छ। तर अब स्वाभाविक रूपले नेकपा एमालेको लिडरसिपको कुरा आउनु किन स्वाभाविक हो भन्ने मलाई लाग्छ भने गत संविधान सभाले नेकपा एमाले नेपाली काङ्ग्रेसलाई हाराहारीकै निर्वाचनले चाहिँ हाराहारीकै जनादेश दियो, मिलेर जाऊ, सरकार बनाऊ, संविधान बनाऊ र यसको अगुवाई गर भनेर। नेकपा एमाले काङ्ग्रेसको बहुमत प्राप्त सरकारमा एउटा पार्टनरको रूपमा गएको शक्ति त होइन। हामी दुईटा पार्टी मिलेर सरकार बनाएका हौँ र हामीले गएको 1.5 वर्ष साँच्चै नै एउटा नमुना योग्य कोअलिसन पार्टनरको रूपमा भूमिका खेल्यौँ भन्ने मलाई लाग्छ। धेरैलाई मान्छेलाई के लागेको थियो भने माघ 8 पछि अब एमाले र काङ्ग्रेसको बिचमा खटपट सुरु हुन्छ, किनभने एक वर्षको मोटामोटी एक वर्षमा संविधान बन्ने, त्यसपछि काङ्ग्रेसले छोड्ने भन्ने समझदारी छ। अब त्यसो भएको हुनाले एक वर्ष त पुरा भयो, छोड कि छोड भनेर एमाले चाहिँ सत्ताको खेलमा लाग्छ। धेरै मान्छेहरूको बुझाइ त्यो थियो र अलिअलि त्यति बेला माओवादी अलिकति चाहिँ उहाँहरू सडकतिर अलिकति सहमतिमा नआउने कुराको एउटा अपेक्षा, यिनीहरू फुटिहाल्छन् कि अनि खेल्न सकिन्छ भन्ने पनि थियो त्यति बेला, होइन। तर हामीले प्रष्ट भन्यौँ, ठिक छ, एक वर्षमा बन्नु पर्थ्यो, बनेन, तर पनि अहिले हामी सरकार परिवर्तनका कुरामा जाँदै जाँदैनौँ, सरकार हाम्रो प्राथमिकता हुँदै होइन। त्यो एउटा म्याच्योर्ड हामीले हाम्रो कुराहरू गऱ्यौँ। यी सबै कुराले हामीलाई सरकारको नेतृत्व गर्ने एउटा वैधानिकता दिन्छ, लेजिटिमेसी दिन्छ। त्यसो हुँदा वातावरण बन्दा हामी मुलुकलाई चाहिएको त्यो बोल्ड लिडरसिप दिन तयार छौँ।
तर सुशील, प्लिज प्लिज प्लिज,
तर म ठ्याक्कै पहिला मेरो तर सकाउँछु, होइन। तर मुलुकलाई राजनीतिक सहमतिको कोर्समा लैजाने हाम्रो योजना छ। सकियो भने अब यो अलि बढी आदर्श पनि कुरा होला, कम्तीमा 10 वर्ष होइन, यो अब हामीले भनेका छौँ 5 वर्ष पुनर्निर्माणमा सकियाएर 5 वर्षमा चाहिँ एउटा अलिकति चाहिँ स्पिडअप गर्ने। अब सुरुको हाम्रो लक्ष्य 2012 के अरे 22 सम्ममा चाहिँ नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रको दर्जामा उठाउने थियो। अब ठुलो धक्का लाग्यो, सायद 22मा हामी त्यो सक्दैनौँ होला, 25मा सकौँला। 25मा हो भने पनि यो अवधिभर मुख्य राजनीतिक शक्तिहरू मिलेर अगाडि बढ्न पाए हुन्थ्यो। नेकपा एमालेको एकदम जेन्युन चाहना छ त्यस्तो स्थिति, त्यो सोच राख्ने पार्टी भएको नाताले भोलि अब दलहरूको बिचमा छलफल होला, कसले नेतृत्व गर्नु वाञ्छनीय हुन्छ। त्यस्तो बेलामा चाहिँ स्वाभाविक रूपले नेकपा एमाले त्यो आफ्नो अपेक्षा, आफ्नो चाहना, आफ्नो दाबी प्रस्तुत गर्छ। तर हामी लिडरसिपलाई केन्द्रबिन्दुमा राखेर दलहरूको बिचको यो समझदारीलाई, संविधान निर्माणको अहिलेको प्रक्रियालाई चाहिँ कहीँ कतै पनि अप्ठ्यारो पार्न चाहँदैनौँ।
संविधान जारी भएपछि न सुशील कोइरालाजीले राजीनामा गर्ने हो होइन? अनि संविधान जारी नै भएन भने असार मसान्तसम्ममा संविधान जारी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के आधारमा गर्ने
होइन, अब यसमा त एकदमै के कुरा क्लियर छ भने हिजै अस्ति राति सहमति भयो, हिजो संविधान सभाको बैठक बस्यो, संविधान सभाले यो सहमतिलाई संवाद समितिमा पठाइदियो, संवाद समितिले हिजै बैठक बस्यो, आज दिनभरि उहाँहरू प्रतिवेदन तयार गर्नुहुन्छ। भोलिको बैठकमा चाहिँ उहाँहरूले संविधान सभामा के कुरामा आम सहमति भयो, के कुरामा चाहिँ सहमति हुन असहमति रहे, त्यो प्रतिवेदन त्यहाँ पठाउनुहुन्छ। अनि संविधान सभाले भोलि ढिलोमा पर्सिसम्ममा चाहिँ त्यसलाई मस्यौदा समितिमा पठाउने कुरा छ। र मस्यौदा समितिको साथीहरूले भनेका छन् म्याक्सिमम् लाग्यो भने 15 दिन, नभए हामी 10 दिनमा ड्राफ्ट लेख्छौँ, किन अरू त धेरै कुरा त लेखि नै सकेको स्थिति छ, होइन। त्यसले गर्दाखेरि 10 दिनमा या ढिलोमा 15 दिन ड्राफ्टको निम्ति लाग्यो भने पनि 29मा चाहिँ मस्यौदा समितिमा गयो भने पनि तपाईँसँग त 12 गते त मस्यौदा आउँछ। त्यसपछि हामीले अब जनताको बिचमा जाने, राय सुझावहरू लिने, सभा, अनि त्यस पछाडि फेरि त्यो ड्राफ्टलाई मस्यौदा के अरे परिमार्जन गर्ने, त्यस पछाडि गएर सभासदहरूले संशोधन गर्ने, यी यावत प्रक्रियाहरूलाई चाहिँ छोट्याउने कुरा गरेका छौँ।
हो? मैले यसैमा जोड्ने है त गेवाली सर, जो छोट्याउने जो कुरा गरेको छ नि, अन्तरिम संविधान 2063 को त्यो भावनाको प्रतिकूल छ, यसको वैधतामाथि भोलि च्यालेन्ज भयो भने के गर्ने?
होइन, अब कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा त हरेक चिजहरू कन्टेक्चुअल हुन्छन्।
कन्टेक्स्टमा, कस्तो कन्टेक्स्टमा हामी जाँदैछौँ, अब निरपेक्ष ढङ्गले केही कुरालाई हेर्नु
किनभने यसलाई च्यालेन्ज गर्ने पार्टीहरू पनि देखा पर्न थालेको जस्तो अलिकति बलियो हुँदै गएको जान सक्ने सम्भावना रहेको त्यस्तो सम्भावना देखिन्छ कि।
अनि सक्छ, होइन, सक्छ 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 सक्छ, त्यो कुराप्रति हामी सजग छौँ। अब त्यो कानुनी पक्ष मात्रै होइन, वास्तवमा जनताको राय अभिमत त धेरै महत्त्वपूर्ण कुरा हो। अरू बाटोबाट संविधान बनाउने र संविधान सभाबाट संविधान बनाउने कुराको एउटा मेजर डिफरेन्स भनेकै यसमा जनताको पार्टिसिपेसन र जनताको अनरसिप हुन्छ भन्ने हो। जनताको अनरसिप प्रकट हुने भनेको एउटा त चुनावबाट उनीहरूले आफ्ना रिप्रेजेन्टेटिभ पठाउँछन्, दोस्रो त्यो ड्राफ्टमा आफ्ना कुराहरू इनपुट गर्छन् भन्ने हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जनताको सहभागिता अथवा चाहिँ त्यो परामर्श जरुरी छ। तर त्यसको लागि त अहिलेको जमानामा नि तपाईँ घर घरमा टोल टोलमा यो ड्राफ्ट छ, यो चाहिँ अब 200-300 कति धाराको हुन्छ, ल यो सबै पढेर एक एक पढेर जवाफ दिनुहोस् भन्नु त जरुरी हुँदैन नि त। हामी रेडियो यत्रो धेरै 400 रेडियो छन्, एक दर्जनभन्दा बढी तपाईँहरू टेलिभिजनहरू हुनुहुन्छ, अब अनलाइनको त केही कुरै भएन, ब्रोडसिट अखबारहरू छन्, लोकल अखबारहरू छन्, अनेकौँ माध्यमबाट हामी जनतासँग इन्टरेक्ट गर्न सक्छौँ। खालि मैले भन्न खोजेको हामी त्यो समय छुट्याउँछौँ। अब एक महिना जनता बिचमा परामर्श गर्दा वैध हुने अनि एक हप्ता गर्दा नहुने भन्ने त त्यो त कुरा हुँदैन होला, होइन? खालि तपाईँले त्यसलाई कसरी इफेक्टिभ बनाउनुहुन्छ, चुस्त बनाउनुहुन्छ भन्ने हो। हामी जनताको राय लिन्छौँ र त्यस हिसाबले हामी असार मसान्तमा
म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि म यो पार्ट पनि म जोड दिइहालौँ, किन जन जिज्ञासा छ कि पब्लिकको जिज्ञासालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। यहाँ एउटा नेता, म एउटा पत्रकार है कि यदि मानिलिनु संविधान जारी भयो असार मसान्तसम्ममा, अनि सुशील कोइरालाजीले मलाई 2 महिना 3 महिना चाहिँ समय दिनुहोस् है भनेर मैले सङ्केत गरेँ के भने काङ्ग्रेसको महाधिवेशन पनि छ, त्यस्तो अवस्था भयो भने जस्तो काङ्ग्रेस र एमाले बिच एक खाले अविश्वास कहाँ सिर्जना भएको छ भने अप्ठ्यारो अवस्थामा नेकपा एमाले लात हान्न सक्दो रहेछ है भन्ने कता कता फिल काङ्ग्रेस पक्षबाट हुन थाले जस्तो देखिन्छ र पुष्पकमल दाहालजी काहीँ न काहीँ त्यहाँबाट खेल्नुभयो कि भन्ने यस्तो खाले राजनीतिमा त एक खाले त्यो ट्याक्टिकल मुभ भन्छ नि, त्यो टाइम टु टाइममा हुने गर्छ। त्यस्तो अवस्था रह्यो भने उहाँले छोड्नु भएन भने चाहिँ के गर्ने?
यो त एकदमै एकदमै हाइपोथेटिकल र मलाई लाग्छ
यो एङ्गलबाट पनि विश्लेषण कतिपयले गरेका छन्।
होइन, तर होइन त्यो विश्लेषणको निम्ति विश्लेषण त गर्न सकिन्छ, तर उहाँले क्याटेगोरिकल्ली असार मसान्तमा संविधान जारी भएपछि साउन 1 गते, उहाँकै शब्द कोट अनकोट, म साउन 1 गते छोडिदिन्छु भन्नुभएको छ।
प्लिज
अविश्वास नगरौँ, किनभने लामो एउटा त्याग भएको मान्छे हो। एउटै कन्सर्न सुशीलजीको के थियो र त्यो स्वाभाविक पनि हो भन्दाखेरि चाहिँ अब 1.5 वर्ष प्रधानमन्त्री भइयो, संविधानै जारी नभइकन छोड्नु पऱ्यो भनेदेखि त त्यो त बडो अकवर्ड पोजिसनमा पर्ने भइयो। त्यो कन्सर्न स्वाभाविकै थियो होला, किनभने यो बिचमा चाहिँ अब हामीलाई तपाईँले अब एमाले छोड्छ कि साथ भन्ने काङ्ग्रेसलाई पऱ्यो भन्नुहुन्छ, हामीलाई पनि त पऱ्यो नि त। हामीलाई के पऱ्यो भन्दाखेरि अब संविधान बनेपछि छोड्नुपर्छ, उहाँले छोड्नुपर्छ, राष्ट्रपतिले छोड्नुपर्छ, को कोले छोड्नुपर्छ। नबने यसको अर्थ त सोझो अर्थ त्यसको चाहिँ अव्यक्त आशय भनेको त नबन्यो भने छोड्नु पर्दैन। त्यसबाट संविधान उहाँहरूको प्राथमिकतामै परेन कि संविधान बनाउनलाई चाहिँ ढिलाइ गर्दै गर्दै अनि सत्ता लम्ब्याउनुतिर पो लाग्नुभयो कि, त्यो त एमालेलाई पनि पर्न सक्थ्यो नि त। त्यस्ता केही कुराहरू परेका थिए भने पनि हामीले त्यसलाई पुरै राफसाफ गरेका छौँ। त्यस भएर अहिले सुशील कोइरालालाई अविश्वास गर्नुपर्ने म कुनै कारण देख्दिनँ। संविधान छिटो बनेपछि उहाँले छोड्नुहुन्छ र अस्ति यही 16 बुँदे सहमतिमा भएअनुसार ती 5वटा पदको चाहिँ नयाँ निर्वाचन हुन्छ, नयाँ राष्ट्रिय सरकार बन्छ, त्यसमा ए माओवादी जोडिन्छ।
त्यसमा केही बाँडफाँड यो गर्ने भनेर तपाईँहरू बिच आन्तरिक केही सहमति त भएको छैन है कि त्यो 5वटा पदहरूका?
छैन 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 छैन, तर एकदम एकदम
पक्का हो? तर बाहिर त त्यस्तो कुरा गएको छैन, सन्देश त सब बाँडचुँड भइसकेको छ, बाँडफाँड भइसक्यो।
होइन होइन। यो त कस्तो छ भने नेपाल त कस्तो छ भन्नुहुन्छ भने भूपीले त्यसै लेखाइरहेनछन् कि हल्लै हल्लाको देश भन्ने होइन। त्यसपछि हल्लै हल्लाको देश हो, धेरै कुराहरू हल्ला हुन्छन्, अनुमान गर्छन् मान्छे। अब लोकतन्त्र छ, लोकतन्त्रले चाहिँ एकदम हरेक कुरालाई यति खुकुलो बनाइदिएको छ। अब त्यसको लोकतन्त्रको ब्युटी पनि होला, तर सँगसँगै एउटा कतिपय सन्दर्भमा एउटा बोझा पनि हुँदो रहेछ यो चिज होइन। केही पनि समझदारी भएको छैन।
मैले यो चाहिँ जोड्दै कार्यक्रमको ठ्याक्क अन्तिम प्रश्न, यदि संविधान चाहिँ जारी हुने तर राजनीतिक समस्या नसुल्झने, कतिपय पक्षहरू अझै पनि अर्को ढङ्गले फेरि पिपुलमा जाने, फेरि अविश्वास सिर्जना हुने त्यस्तो अवस्था बन्न सक्छ कि सक्दैन?
होइन, पहिलो कुरा होइन हामीले हेरिरहेको छौँ।
त्यो पार्टबाट पनि मान्छेहरू कुरा गरिरहेको।
पहिलो कुरा चाहिँ के हो भने यो लोकतान्त्रिक संविधान हो। यो संविधान यति धेरै फ्लेक्सिबल हुनेछ कि तपाईँलाई आफूलाई लागेका कुराहरू त्यहीँभित्रबाट समाधान गर्दै जाने। ठिक छ, जनता बिचमा जानुहोस्। जनता बिचमा जाने भने त जनताको मत सङ्कलन गर्न जाने होला। आन्दोलन त तपाईँको लहरले हुँदैन कि जनता बिचमा जाने भने कि आन्दोलन या विद्रोहको लागि कि चाहिँ मतको लागि हो। मत ल्याउनुहोस्, तपाईँसँग चाहिँ दुई तिहाई बहुमत भयो भने आज हामीले गरेका समझदारी या अहिले गरेको संविधानका कतिपय संरचनाहरू त्रुटिपूर्ण छन् भन्ने लाग्यो भनेदेखि भोलि तपाईँले त्यहीँभित्रबाट समाधान गर्न सक्नुहुन्छ। तर कसैले यति कुरा चाहिँ क्याटेगोरिकली भन्छु, तर कसैले यो संविधानभन्दा बाहिर गएर अरू ढङ्गले समाधान खोज्छु र त्यसमा चाहिँ जनताको साथ पाउँछु भन्यो भने त्यो भ्रम हो। त्यो भ्रमबाट जति सक्यो छिटो मुक्त हुन जरुरी हुन्छ। उहाँहरूका डिसेन्टहरूलाई म सहमत के अरे सम्मान गर्छु, जसले अहिले यो सम्झौता राम्रो भएन, अधुरो भयो, के भयो के भयो अथवा हाम्रा भावनाहरूलाई ख्याल गरिएन।
तर विद्रोहीले त जहिले पनि त्यस्तै बाटो अवलम्बन गर्छ नि, शासकले त्यसै भन्छ, विद्रोहीले गर्ने चाहिँ त्यही हो, विरोध गर्ने।
तर सबै विद्रोहहरू सफल हुँदैनन्। सफल हुनुको निम्ति त्यसमा ऱ्यासनल चाहिन्छ, औचित्य चाहिन्छ। नभए त केही कुरा चित्त बुझेन विद्रोह गरे भइगयो नि त। हरेक विद्रोह किन सफल हुँदैनन् भने त्यसका पछाडि सही आधारहरू हुँदैनन्।
कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ प्रदीप ज्ञवाली, नेकपा एमालेका सचिव, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।